Everyone, it's me Smarika Neupane. Welcome back to my channel. I was really inactive for so many days due to my examination, but now I am back with a really, really interesting thing. I have come up with a special series on the special request of lots of people. So, can you guess what the series is going to be based on? Well, it's clearly mentioned in the title and description, so without wasting any further time, I'm going to talk about this series. So यो सिरिज चाहिँ बेस्ड हुनेवाला छ on the topic how to give a speech. तपाईँ चाहिँ कुनै स्पिच अथवा डिबेट कम्पिटिसनमा पार्टिसिपेट गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ कुनै सोसल इभेन्ट्स अर कुनै पनि सेमिनार र कुनै पनि पोलिटिकल पार्टिजले गरेको सम्मेलन, भेटघाट अथवा रेगुलर मिटिङ होस् अथवा तपाईँले आफ्नो रियल लाइफमा जेनरल कम्युनिकेसन स्किल्सलाई इम्प्रुभ गर्नु छ, आफ्नो फ्लुएन्सीलाई बढाउनु छ भने this series is going to be really really helpful to you, किनभने in this series I am going to be mentioning about the tips, ideas and methods of preparation which you should follow. र तपाईँले कतै पनि गएर के कुरामा बोल्ने भन्ने थाहा पाइसकेपछि, तपाईँ चाहिँ कुन टपिकमा बोल्दै हुनुहुन्छ भन्ने कुराको जानकारी पाइसकेपछि, त्यो टाइमदेखि तपाईँले त्यहाँ गएर तपाईँले त्यो प्रेजेन्टेसनलाई डेलिभरी गर्दासम्मको यो जुन बिचको टाइम पिरियड हुन्छ नि, यही बिचको टाइम पिरियडमा चाहिँ तपाईँले प्रिपरेसन गर्दा कस्तो कस्तो मेथड्सहरूलाई फलो गर्नुपर्छ, के के कुरा गर्नुपर्छ, what you should do and what you shouldn't do, र तपाईँहरूले के के कुरामा एकदमै ध्यान पुर्याउनुपर्छ, यो सबै कुराहरूको टोटल कन्सेप्टलाई चाहिँ I am going to make it completely clear in this series of mine. So I just hope this series is going to be really really beneficial to you all, and I myself am very very excited for this series. र आजको यो सिरिजको एपिसोड 1, आजको यो एपिसोड 1मा चाहिँ we are going to be covering two different topics. So हाम्रो जुन फर्स्ट टपिक आजको रहेको छ, जसलाई हामीले कभर अप गर्नेवाला छौँ, यसको टाइटल के रहेको छ? How to plan a speech. So how to plan a speech. कुनै पनि स्पिचलाई प्लानिङ गर्दा केही बेसिक आइडियाजहरू हुन्छन् जसलाई चाहिँ हजुरहरूले फलोअप गर्नुपर्ने हुन्छ र I am going to tell you four different points जसलाई चाहिँ तपाईँले कुनै पनि स्पिचलाई प्लान गर्दा कन्सिडर गर्नुपर्ने हुन्छ। So let's begin. Identify the topic of your speech. यो चाहिँ सबभन्दा बेसिक तर मोस्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ whenever you are delivering a speech. कुनै पनि स्पिचको टपिक पाइसकेपछि you need to break down each and every words of the topic to identify the original concept that it is trying to provide. For example, म एउटा टपिक भन्छु, कोरोना महामारीको समय सुरक्षित भविष्य निर्माणको अवसर। It's a really lengthy topic, but I had to deliver speech in this topic once. यो टपिकको वर्ड्सहरूलाई चाहिँ हामीले ब्रेक डाउन गरौँ है। कोरोना महामारीको समय means is the time of the pandemic. This thing is really really clear and understandable. र सेकेन्ड पोर्सनमा जाऊँ, सुरक्षित भविष्य निर्माणको अवसर भन्नाले अहिले कोरोना महामारीको समयमा कस्ता सकारात्मक र पोजिटिभ एस्पेक्ट्सहरू डेभलप भयो जसले गर्दा चाहिँ हाम्रो फ्युचर सेफ एन्ड सेक्योर छ, जसले गर्दा सुरक्षित भविष्य निर्माणको अवसर जुटेको छ। यो जुन क्वेसन छ नि, यो क्वेसनलाई चाहिँ तपाईँको स्पिचले एन्सर गर्न सक्नुपर्छ। त्यही भएर जहिले पनि स्पिच लेख्दा सुरुमा चाहिँ यो क्वेसनको एन्सर्सहरू फाइन्ड गर्न ट्राई गर्नु अनि बल्ल तपाईँले आफ्नो स्पिचको ल्याङ्ग्वेज र अन्य कुराहरू मिलाएर स्पिच लेख्न थाल्नु। र एउटा कुरामा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्छ, तपाईँले चाहिँ त्यो टपिकको मल्टिपल एस्पेक्ट्स कभर अप गर्नतिर लाग्नु हुँदैन। लाइक कोरोना महामारीको समय सुरक्षित भविष्य निर्माणको अवसर भन्ने टपिक दिएको छ भने कोरोना महामारीले गर्दा कस्ता कस्ता लक्षणहरू देखिन्छन्, कुन देशमा कतिजना मरे, भ्याक्सिन्सहरूको अवस्था कस्तो छ, औषधि कहिले बन्ला, यस्ता यस्ता सब टपिक्सहरू, यी सबै एक्स्ट्रा टपिक्सहरू हुन् जुन तपाईँको ओरिजिनल टपिकले मागेको छैन यसको एन्सर। र तपाईँहरूले यस्ता मल्टिपल टपिक्सहरूलाई कभरअप गर्न थाल्नुभयो भने तपाईँको स्पिच चाहिँ मल्टिपल डिरेक्सन्सतिर जान थाल्छ र आफ्नो ओरिजिनल कन्सेप्टबाट टाढा जान्छ र यसले जुन मेसेज डेलिभर गर्न खोजेको हो, यो जुन टाइटलले तपाईँको स्पिचले जे मेसेज डेलिभर गर्नुपर्ने हो त्यो तपाईँको स्पिचले डेलिभर गर्न सक्दैन। So what you say should directly connect to the main point of your speech.
Pinpoint your audience. Are you speaking to some children or adults? Are you speaking to someone who knows nothing about the topic you are speaking or who are experts on the topic that you are speaking? So if you are able to understand this, this will help you to target your audience and your content very easily. So तपाईँ चाहिँ एउटा स्पिच कम्पिटिसनमा पार्टिसिपेट गर्दै हुनुहुन्छ भने त्यहाँको जुन जजेसहरू हुनुहुन्छ, they are really really expert र उहाँहरूलाई त्यो टपिकको बारेमा एकदमै हाई नलेज हुन्छ। तपाईँले चाहिँ आफ्नो स्पिचलाई त्यही अनुसार टार्गेट गर्नुपर्छ त्यो सिचुएसनमा। तर चाहिँ तपाईँ एउटा सोसाइटीमा जाँदै हुनुहुन्छ, एउटा अवेरनेस टाइपको क्याम्पेन गर्दै हुनुहुन्छ अथवा तपाईँ चाहिँ एउटा जनरल सोसाइटियल मेम्बर्सहरूसँग यो टपिकमा कुरा गर्दै हुनुहुन्छ भने rather than focusing on statistics, facts र एकदमै हाइली इन्टेलेक्चुअल कुराहरू, you need to make sure that your content influences the mind of the people. तपाईँले यस्तो कुराहरू र ओपिनियन्सहरू दिनुपर्छ जसले गर्दा उहाँहरूले त्यो कुरालाई एनालाइज गरेर तपाईँको कुराहरूबाट उहाँहरू कन्भिन्स हुनुपर्छ रादर देन उहाँहरूलाई कुनै फ्याक्ट्स र स्ट्याटिस्टिक्स सुनाउनु भन्दा। सो आफ्नो अडियन्सलाई चाहिँ राम्ररी चिन्नु एकदमै आवश्यक रहेको छ। Consider your motives. आफ्नो स्पिच दिँदा जहिले पनि एउटा कुरालाई ख्याल गर्नुपर्छ कि the audience should get answer of the question that they have in their mindset. तपाईँ चाहिँ कस्तो स्पिच डेलिभर गर्दै हुनुहुन्छ? तपाईँ एउटा मोटिभेसनल स्पिच दिँदै हुनुहुन्छ, सोबर स्पिच, ह्युमरस स्पिच अथवा एउटा मोरल स्पिच दिँदै हुनुहुन्छ? तपाईँले यो कुरालाई आइडेन्टिफाई गर्न सक्नुभयो भने तपाईँको स्पिचको मुड र ट्युनलाई चाहिँ त्यसैले नै सेट गरिदिएको हुन्छ। तपाईँ एउटा मोटिभेसनल सेमिनारमा गएर स्पिच दिँदै हुनुहुन्छ भने you need to have the high energy, you need to be really excited while speaking. Your words should bring out the energy and excitement in the audience's mindset who are sitting there and listening to you. र कुनै पनि मोरल दिने टाइपको स्पिच छ भने most of the times people use the form of stories र जनरली एउटा स्पिच दिएर पनि यदि मोराल दिने हो भने तपाईँले आफ्नो स्पिचको मुड र ट्युनलाई त्यही अनुसार सेट गर्नुपर्छ। एउटा कन्भिन्सिङ स्पिच हो भने त्यही अनुसार सेट गर्नुपर्छ र यस्तो गर्न सकेमा मात्र तपाईँको स्पिचबाट अडियन्सेसहरू पनि बेनिफिट हुन सक्छन् र they will be able to understand what the actual message you are trying to convey to them. अब चाहिँ हामी जाउँ आजको सेकेन्ड टपिक जुन हामीले कभर अप गर्ने भनेका छौँ र त्यो टपिक हो how to practice a speech. तपाईँले स्पिचलाई प्र्याक्टिस गर्दा पनि धेरै कुराहरू कन्सिडर गर्नुपर्छ र एउटा सर्टेन वे र मेथडबाट जानुभयो भने it will be easy for you to deliver the speech at the day when you should actually deliver it, and if you keep on practicing like that, you will be really really perfect in doing that. So let's just begin. Set a timer. तपाईँले चाहिँ आफ्नो स्पिचलाई प्र्याक्टिस गर्दाखेरि यदि तपाईँको स्पिचमा सर्टेन टाइम लिमिट छ भने त्यही टाइम लिमिट अनुसार टाइमर सेट गरेर तपाईँले आफ्नो स्पिच प्र्याक्टिस गर्दा तपाईँलाई चाहिँ आफ्नो स्पिच डेलिभर गर्दा कति टाइम लाग्छ भन्ने कुरा त्यहाँबाट आइडिया हुन्छ। र यदि तपाईँसँग कुनै स्पेसिफिक टाइम लिमिट छैन भने पनि त्यो प्रोग्राम, त्यो इभेन्टको मुड र त्यो इभेन्टमा तपाईँको सेसन कस्तो टाइपको हो त्यो कुरा कन्सिडर गरेर तपाईँले त्यही अनुसारको टाइमर सेट गरेर प्र्याक्टिस गर्दा it will be really really effective. Practice your speech in front of a friend or a mirror. तपाईँलाई चाहिँ मासमा गएर बोल्न डर लाग्छ, तपाईँलाई मास फोबिया छ र तपाईँसँग बोल्ने ह्याबिट छैन भने if you speak in front of the mirror or you speak and practice in front of a friend, then त्यसले तपाईँलाई धेरै धेरै हेल्प गर्छ। I personally suggest तपाईँ चाहिँ पहिला एउटा मिररको अगाडि आफूले जति पनि कन्टेन्ट डेलिभर गर्ने हो त्यसलाई चाहिँ राम्ररी प्र्याक्टिस गर्नु with all the hand gestures, with your body language र आफ्नो टोन, आफ्नो मुड, आफ्नो स्पिचको जस्तो टाइपको सिचुएसन छ त्यही अनुसार मिररको अगाडि प्र्याक्टिस गर्नुहोस्। र once you think you are able to deliver it in front of other people, you can deliver it in front of your friend, and if possible you can even do that in front of your family member. Maintain your speed. तपाईँहरूले आफ्नो स्पिचलाई प्र्याक्टिस गर्दा आफ्नो स्पिचको स्पिडलाई चाहिँ एकदमै कन्सिडर गर्नुपर्ने हुन्छ। You need to make sure that you are neither too much fast and not too much slow. यदि तपाईँहरूले एकदमै फास्ट फास्ट आफ्नो स्पिचलाई डेलिभर गर्नुभयो भने तपाईँले भनेका कुराहरू अडियन्सले सुनेर उनीहरूको माइन्डसेटले प्रोसेसिङ गर्न पाउँदैन र तपाईँहरू फास्ट फास्ट स्पिच डेलिभर गर्दा तपाईँले चाहिँ जुन मेसेज अडियन्सलाई कन्भे गर्न खोज्नुभएको छ, त्यो जाँदैन। They won't be able to understand what you are trying to say. Raw if you are too much slow, then the audience will get bored by the way you are giving your speech. They might even start to yawn in front of you while giving the speech. So make sure you maintain the speed and don't forget to take the small, small pauses of 2 or 3 seconds in between so that the audience will be able to digest the information that you are giving to them. Mark up your speech. तपाईँहरूले आफ्नो स्पिचलाई प्र्याक्टिस गर्दाखेरि make sure that you have either a pen or pencil in your hand. Raw speech practice गर्दाखेरि जहिले पनि मेन मेन जुन इम्पोर्टेन्ट पोइन्ट्सहरू छन्, you can either mark them or you can mark those lines that you are not able to understand properly or you think is somehow or somewhere it is unnatural and doesn't matches to the reality. यस्तो गर्दा स्पिचलाई क्लियरली आफूले बुझ्न सकिन्छ र त्यहाँबाट अनवान्टेड पोइन्ट्सहरूलाई पनि इराडिकेट गर्न सकिन्छ। Make a video recording. Firstly, म एउटा कुरा के भन्न चाहन्छु भन्दा, एउटा भिडियो रेकर्डिङमा स्पिच भन्नुमा र एउटा कुनै पनि जेनरल अडियन्सको बिचमा गएर स्पिच दिनु अथवा एउटा जुम मिटिङमै अथवा यस्तो अनलाइन मिटिङ्सहरूमै स्पिच दिनुमा पनि एकदमै डिफ्रेन्ट हुन्छ। भिडियो रेकर्डिङमा चाहिँ तपाईँको मिस्टेक्स, तपाईँको फ्लजहरू एकदमै इजिली भिजिबल हुन्छ, जुन अरू फर्म्स अफ डेलिभरी अफ स्पिचमा चाहिँ somehow it is acceptable. र तपाईँले आफ्नो त्यो भिडियो रेकर्डिङ हेर्दा "I have done so much mistakes" भनेर त्यहाँ डिसपोइन्ट हुनुको सट्टा what you need to do is you need to understand where you have done the mistakes and you identify those flaws and try to correct them. So this is the pattern of the video recording. र तपाईँले चाहिँ मेक स्योर गर्नुहोस्, तपाईँको जुन अपियरेन्स छ, बडी ल्याङ्ग्वेज छ, बडीको जेस्चर्स छ, ह्यान्ड जेस्चर्स छ स्पेसली, र तपाईँको जुन डेलिभरी छ त्यो it should be natural. You shouldn't try to project yourself as someone else who is speaking. तपाईँले आफूले एकदम नेचुरल फर्ममा स्पिच दिनुपर्छ। र दुईवटा कुरा चाहिँ म यहाँ भन्न चाहन्छु। फर्स्ट थिङ is that तपाईँले जुन स्पिच दिँदाखेरि आफ्नो आर्म्सहरूलाई चाहिँ कहिले पनि यसरी साइडमा नराख्नु होला। त्यो गर्दा चाहिँ के हुन्छ भन्दा तपाईँको बडी ल्याङ्ग्वेज तपाईँले भनिरहेको वर्डसँग सिङ्क हुन पुग्दैन। तपाईँको वर्ड्सहरूले अर्कै कुरा भनिरहेको हुन्छ, तपाईँको बडी ल्याङ्ग्वेजले अर्कै कुरा डेलिभर गर्छ र यसले अर्को के कुरा सो गर्छ भन्दा you are not confident enough about your content, जसले गर्दा तपाईँले भनिरहेको कुरा त्यति इफेक्टिभ हुन पुग्दैन। र second point is that I suggest that if it's possible, don't use podium to speak है, किनभने it hide your body language raw it hide the gestures that you are trying to show. But if you are comfortable to use it and if it's necessary to use it, use it, but don't keep your hands on podiums just still like this. This will also convey the same message just like keeping the arms at your side. Your body is saying something else and your words are saying something else, and if you do this posture, then it will seem as if you are yourself not interested in what you are trying to say. So these 2 points are the things that you need to understand and you need to consider as much as possible. Raw when you send the video recording to someone else and ask them for the review, then take whatever they say, take it as the constructive criticism, किनभने criticism in a positive way can only lead you towards the success, can only lead you towards the perfection.